40 मिनट यहाँ भिडियो बनाइराख्नु भयो।
छैन।
यहाँ पुरै
स्कुटी नम्बर पनि थाहा छैन आफूलाई। 588587। 44 मिनट।
लास्टको
8587 दाइ, 8587।
अरू कोही बाँकी छ?
म छु 8587 87 स्कुटी।
85 8587।
कति पुग्नुहुन्छ सर?
8:40 मिनट यहाँ भिडियो बनाइराख्नु भयो।
छैन,
यहाँ पुरै दिइरहेको भिडियो चाहिँ नबनाउनु है।
सुन हुन्छ।
8:40 फुल टाइम।
राइट। गोली हान्दा हान्दा चिटको कहाँ छ? चिटै छैन। चिट कसमा? चिटै छैन। 557। टाइम कार्डै छैन आफ्नो ठाउँमा।
टाइम कार्ड कसमा छ?
काठमाडौँदेखि हो?
अँ,
ए हो, कहाँ पुग्ने हो?
धनगढी।
धनगढी।
टाइम कार्ड हजुर ठिकै छ, अनै छ।
ठिकै छ, यो अनै छ यो। ए हो, ल एकदम राम्रो भयो।
टाइम कार्ड कसमा छ? Time card, time card,
जान्छ अगाडि
card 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 paper.
अगाडि केटाहरू छ होला।
त्यो बससँग छ कि बाइकसँग छ? कुन ठाउँबाट आउनु भएको हजुर? कुन ठाउँबाट आउनु भएको?
काठमाडौँदेखि
काठमाडौँ। कहिले? हिजो?
हिजो बिहान 6 बजे।
कति बजे? बिहान 6। अनि कहाँ बस्नुभयो राति?
त्यो के अरे रौतहट लमै के दाङको लमै।
लमै। म हिजो 8 बजे निस्केको।
काठमाडौँदेखि हो हिजो।
बिहान 3 बजे निस्कौँला भनेर सोचेको, निन्दै लागेन 3 बजेसम्म। 3 बजेको सुतेको, 3 बजे। 8 बजे निस्केँ अनि राति 6 बजे पुगेँ। 6 बजे त्यतै बसेँ।
हामी त 6 बजे पुगेछ ल।
अनि कहाँ जानुहुन्छ? कहाँ जानुहुन्छ? कहाँसम्म?
लमै लमै के लमै।
चिसापानी? अझ बिहान छिटो निस्केपछि त पुगिहाल्नुहुन्थ्यो हजुर। मस्त मजा छ। टाइम कार्ड
गाडी ल्याउनु भयो
त्यसमै लेखिदिएको छ
तपाईँको? सुन्नु त सर, त्यो क्यामेरा अन छ?
हजुर। अफै छ,
उता अन गर्नु मिल्दैन नि त क्यामेरा।
यो गरेको छैन।
अबदेखि गर्दाखेरि।
फाइनली हामी नेपालगञ्ज होइन कोहलपुर आइपुगिसकेको छु। नेपालगञ्ज 616 किलोमिटर, महेन्द्रनगर 197 किलोमिटर, सुर्खेत 86। यो चाहिँ हाम्रो कोहलपुर आउन 2 किलोमिटर बाँकी छ समथिङ। अब कोहलपुरभन्दा अगाडि गएर खाना खाइन्छ, अनि खाना खाएर आधा घन्टा रेस्ट गरेर वहीँ गएर 3 घन्टामा पुगिहालिन्छ घर, 3-4 घन्टामा। यो चाहिँ नयाँ बस पार्क कोहलपुरको, मस्त राम्रो छ, निट एन्ड क्लिन छ।
हेर्नमा त निट एन्ड क्लिन छ। हात्ती मेरो साथी, यतातिर नेपालगञ्ज जानुपर्छ, उता सुर्खेत जाने बाटो सिधा उता सुर्खेत पनि गएको छु म। अब हामी यताबाट लाग्यो चिसा पानी। टङ्की फुल हाल्दैन अब, टङ्की फुल 2.5-3 लिटर जाला।
कति
तेल त सस्तो रहेछ, 153 150।
यहाँ सस्तो हुन्छ।
अगाडि हालेको थियो त्यहाँ पनि 160 थियो। यहाँ किन सस्तो त? यहाँ किन सस्तो?
ढुवानी भाडाले। तपाईँ काठमाडौँबाट आउनुभयो,
अँ 61 छ, 61 छ।
उता पहाडी एरिया हो यो।
भयो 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 त
550 है।
550। ओके। गैडा हो कि के हो? गैडा, क्रोकोडाइल, क्रोकोडाइल पनि भेटियो। क्रोकोडाइल त सबै खाना पनि मिठो थियो नि, खाना पनि खाइसक्यो। अब हामीहरू निस्किन लागेको। यो चाहिँ कुन ठाउँ हो? ठाकुर बाबा, ठाकुर बाबा। खाना त मिठो थियो, राम्रो थियो खाना। 200 रुपियाँ चिकन खाना, खाना खाइयो। गर्मी त लास्टै छ। म मात्र हुँ यहाँ ज्याकेट लगाएर बसेको। सब सोच्ने होला यत्रो मोटो ज्याकेट लगाएर के गर्दै होला केटा भनेर। यो चिसा पानीमा गएर रेस्ट गर्नुपर्छ। जेम्स, ओ जेम्स, तँलाई भिडियो बनाएर पठाउँला भनेको आइडी भेटाएन, त्यसलाई वाट्सएपमा पनि भेटाएन, फेसबुकमा पनि भेटाएन। तेरो गाउँ आएको थिएँ मुला साग, के छ हालखबर? काठमाडौँ आएर भेटेँ नै। म चाहिँ स्कुटी राइड गरेर आउँदैछु, घर जाँदैछ। हाई जेम्स बेबी, काठमाडौँ विदेशबाट आयो भने काठमाडौँमा भेटेँ नि मुला साग, तँलाई जानेको छु। त साथीको नाममा कलङ है, कलङ मुला। फाइनली कट्यो। के कट्यो भनेपछि जङ्गलहरू कट्दैछ। चिन्यो यो के हो भनेको। फाइनली चिसा पानी पुग्यो, घर पुग्यो। फाइनली स्कुटीमा ए अगाडि गयो। Finally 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 finally.
मस्त चिसो।
कति 595 किलोमिटर भइसक्यो, 11 बजेर 24 मिनट। म गर्लफ्रेन्ड भए पो यसो घुम्न आउँथेँ घोडाघोडी ताल, गर्लफ्रेन्डै भएन, यसो हेरेर चित्त बुझाउने घोडाघोडी ताल, घोडाघोडी। पहिला सानो पिकनिक खाने यतै आइन्थ्यो 5-6 क्लासमा हुने बेला। पिकनिक भनेको चाहिँ घोडाघोडी ताल, चिसा पानी, अनि यहाँभित्र एक पुन्चाइ ऊ छ क्या ताल। यस्तो तातो भइसक्यो, पानी हाल्यो, पानी गायब, पानी गायब, पानी गायब। के साह्रो। अब 7-8 किलोमिटर चाहिँ अत्तरिया आइन्छ, अत्तरियाबाट यतातिर लाग्नुपर्छ 10 किलोमिटर, अनि हाम्रो धनगढी आइपुग्छ। तर त्यो एउटा सर्टकट छ, यहाँबाट सिधा सिधाबाट यस्तो भित्र गएपछि सिधा यता जानु पर्दैन, सिधा यता गयो भने हामी धनगढी पुगिसक्छु। यहाँबाट 8 किलोमिटर छ समथिङ। कति किलोमिटर भनेपछि 668 किलोमिटर अहिलेसम्म रनिङ भइसकेको छ। समय भनेको 12 बजे 55 मिनट, 1 बज्नको लागि 5 मिनट बाँकी छ। यो स्याउले बजार, स्याउली बजार ट्याक्क पिपल बोर्ड छ, यतातिर लाग्ने सिधा गएपछि अत्तरे, यताबाट यतातिर लागेपछि हाम्रो धनगढी सिधा निस्किन्छ। एकदम सर्टकट बाटो, छिटो पुगिने, बाटो पनि खाली बाटो, के भन्थ्यो सेम त्यही। भोटकोलाई मासु भातलाई त्यही हो, मासु भातलाई भोट हालेपछि यस्तै हुन्छ। फाइनली घर पनि पुग्न लाग्यो, 5 समथिङ, अब 3-4 किलोमिटर होला। यो चाहिँ हाम्रो एयरपोर्ट, धनगढी एयरपोर्टको पछाडिको ठाउँ। उतातिर अगाडि रिङ रोड पर्छ कि, रिङ रोडको ठ्याक्कै यतातिर, उता गेटा बजार होइन, उता एयरपोर्ट भयो रिङ रोड ठ्याक्कै यता पछाडितिर, यहाँबाट सजिलो हुन्छ। हजुर म एयरपोर्ट पनि देखाउँछु। यत्रो ठुलो छ ल्यान्डिङ गर्न, समथिङ 5-6 किलोमिटर जति लामो होला जस्तो लाग्छ मेरो अन्दाजबाट। यो मेरो गाउँ कस्तो छ, मेरो गाउँ कमेन्ट गरिदिनु गाइज। गर्मी त गर्मी छ, लास्टै गर्मी छ, मरिन्छ मरिन्छ कहाँ कालो भइन्छ। धनगढीमा होइन, काठमाडौँमा गोरो भएको मान्छे यहाँ धनगढी आएपछि झन् कालो न कालो, हात पनि कालो भइसक्यो यहाँ। यो चाहिँ ल हुन्छ, आजको लागि यति नै। कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला। अनि लाइसेन्सको बारेमा भिडियो पनि आउँछ बिस्तारै बिस्तारै, अब बिस्तारै बिस्तारै त्यसको बारेमा पनि भनिन्छ। ल आजको लागि अब घर त देखाउन मिल्दैन, प्राइभेसी पनि हुन्छ हल्का, त्यसको लागि घर देखाउन मिल्दैन, सरी। ल हुन्छ, आजको भिडियो यतै खतम। अनि 6 675, 675 किलोमिटर गइसकेको छ 1 बजे। भनेपछि काठमाडौँबाट धनगढी भनेपछि मेरो घरसम्म पुग्नको लागि 675 किलोमिटर लाग्ने रहेछ। अनि प्लस समय त खै अब हिजो मर्निङ, हिजो बिहानको 8 बजेबाट लिएर 6 बजे नन स्टप, आज बिहानको 6:30 बजे 7 बजेबाट लिएर 1 बजेसम्म नन स्टप चलाएको। अब कति घन्टा भयो कमेन्ट गरिदिनु होला।
माइलेज चाहिँ मेरो 35देखि 40सम्म आयो। अब काहीँ चाहिँ बढी दियो मेरो 40भन्दा माथि, काहीँ 35भन्दा कम दियो, किनभने चाहिँ ठाउँमा भर परेको त्यहाँ। अब त्यो पनि छ त्यहाँ, कति बेला उकालो ओह्रालो। अनि आए पनि केयर गरेर रेस्ट गरेर आउनु होला, डाइरेक्ट रफ्तार हानेर नआउनु होला, किनभने चाहिँ हजुरको यो सोल्डर पेन हुन्छ लास्टै, अनि हजुरको ब्याक इन्जुरिस हुन्छ, अनि ब्याक भयो थाईहरू हजुरको लास्टै पेन हुन्छ। हजुरले 1 घन्टा राइड गरे पनि आधा घन्टा रेस्ट गर्नु होला, नन स्टप नआउनु होला। यदि आउनुहुन्छ भनेपछि सकेसम्म गाडीहरूमा आउनु होला, झन् सजिलो हुन्छ। स्कुटी बाइकमा यसको पेन हुन्छ, लास्टै नै पेन हुन्छ। अब मेरो पनि यहाँ दुखाइ छ, यहाँ र यहाँ र ब्याक समथिङ म आएको 3-4 दिन जति भइसक्यो, अहिलेसम्म सन्चो भएको छैन, बिस्तारै बिस्तारै ठिक हुँदैछ। धेरै नन स्टप नआउनु होला, सकेसम्म रेस्ट गरेर आउनु होला। अनि मेरो खर्च कति भयो भनेपछि त्यहाँबाट समथिङ 3000को तेल लाग्यो भनेपछि मैले नारायणघाटमा खाना खाएको 260, अनि बेलुकातिर म राप्तीमा पुगेर रेस्ट गरेको। अनि बेलुका मेरो खाने पनि मन भएन, किनभने मचमची भयो, अब पेट सेट यताउता खाने पनि मन लागेन। अनि म त्यति बेला सुतिहालेँ मर्निङमा। अनि राप्तीबाट म चाहिँ राप्तीबाट फेरि मैले चाहिँ बाबा के भन्ने चाहिँ ठाकुर बाबा भन्ने ठाउँमा मैले खाना खाएको। त्यो चाहिँ कोलपुरभन्दा अगाडि गएर खाना खाएको। त्यहाँ गएर 200 रुपियाँ खानामा चिकन खाना, त्यहाँ पनि चिकन खाना खाएको, कोलपुरमा पनि चिकन खाना खाएको, त्यहाँ चाहिँ मिठो थियो। त्यहाँबाट धनगढी समथिङ दुई घन्टामा पुग्यो हाम्रो, त्यही हल्का ऊ भयो त्यहाँबाट 2-3 घन्टामा। अनि म चाहिँ बिहान 8 बजे 7:30 बजे निस्केको काठमाडौँबाट, अनि बेलुका 6 बजेतिर राप्तीमा रेस्ट गरेको। अनि मर्निङमा 6:30 बजेबाट राप्तीबाट निस्केको, अनि 1:30 बजेसम्म म धनगढी पुगेको। त्यो भयो। मेरो खर्च चाहिँ रुमको 400 रुपियाँ, खाना 260, अनि प्लस कोलपुरमा खाना खाएको 200 भनेपछि 400, 800, 850 रुपियाँ त्यो 4000 पेट्रोल भनेपछि 3850 60, ल 4000 राखिदिउँ, हल्का जुस सुस यताउता खाएर टोटल खर्च मेरो चाहिँ 4000 भयो। अनि माइलेज चाहिँ अप डाउन हुन्छ, 40, मेरो चाहिँ 40 दिन्छ सायद, एकुरेट थाहा भएन। अब म नारायणघाटबाट ओह्रालो झर्ने बेला त मेरो 40भन्दा माथि आएको थियो। अनि पछि दाउनीको बाटो यताउता काहीँ बढी दियो काहीँ कम दियो, तर 35भन्दा कम दिएको छैन। राम्रो राइड थियो। कस्तो लाग्यो मेरो भिडियो चाहिँ कमेन्ट गरिदिनु होला।